भएको बार्सिलोना भर्सेस सेल्टा भिगोको म्याच थियो र जुन म्याच चाहिँ फर्स्ट हाफमा फेरान टोरेसले गोल गरेको थियो भने फर्स्ट हाफमा बार्सिलोनाको केही ल्याकअपहरू देखिरहेको थियो र उनीहरूले चाहिँ काउन्टर एट्याकमा गोल गरिरहेको थियो भने एकदमै काउन्टर एट्याकमा मिस्टेक, डिफेन्सको मिस्टेक भनौँ न, डिफेन्सले मिस्टेक गरिरहेको थियो। हाइलाइन खेल्दा हाइलाइनलाई चाहिँ एकदमै बिट गरेर अफसाइड ट्र्याप पार्नु खोज्दा त्यो अफसाइड ट्र्याप गर्न सकेन। आज ह्यान्सी फ्लिकको अफसाइड ट्र्याप चाहिँ एकदमै फेल खाएको छ र जब सेकेन्ड हाफमा आयो, सेकेन्ड हाफमा पनि त्यस्तै भएर खेलको 63 मिनटसम्म सेल्टा भिगो 3-1ले अगाडि थियो भने र खेलको 63 मिनट 77 मिनटसम्ममा बार्सिलोनाले ड्र बनायो, 2 गोल हान्यो होइन। लामिन यामाल चेन्ज गर्यो, डानी ओल्मो चेन्ज गर्यो र त्यो ह्यान्सी फ्लिकले जुन चेन्ज गर्यो त्यो चेन्जेस माइन्ड एकदमै गर्यो कि एकदम चेन्जेस। आजको गेम चाहिँ हामीले 4-4-3ले जित्न सफल भयो र एकदमै ह्यान्सी फ्लिकको माइन्डलाई र ह्यान्सी फ्लिकको दिमागलाई चाहिँ मान्नै पर्छ होइन। एकदमै उसले हरेक पैसामा चेन्जेस गराइरह्यो होइन, एकदमै खतरा भयो, बबाल भयो म्याच चाहिँ सेकेन्ड हाफमा। मलाई चाहिँ डर लागिरहेको थियो के हो यार, काउन्टर एट्याकमा गोल खाएको खाएको छैन, अफसाइड ट्र्याप हाम्रो अफसाइड ट्र्यापलाई त उनीहरूले बिट गरिदिइरहेको थियो क्या पुरै। ह्यान्सी फ्लिकको अफसाइड ट्र्यापलाई त उनीहरूले फलो खाइदिइरहेको थियो, तर लास्टमा गएर एउटा पेनाल्टीमा फल हान्थ्यो होइन सेल्टा भिगोले। यस्तो दुईवटा डिफेन्डरले डानी ओल्मोलाई यस्तो किक हानिदिएर होइन पेनाल्टी पायो र पेनाल्टीमा आज जित्न सफल भयो र रियल म्याड्रिडलाई हामीले 7 पोइन्टले पछाडि पारेका छौँ र भोलिको म्याच रियल म्याड्रिडको छ र भोलिको म्याच यदि रियल म्याड्रिडले जित्यो भने हामी 4 पोइन्टले अगाडि हुन्छ, यदि रियल म्याड्रिडले ड्र गर्यो भने हामी 6 पोइन्टले अगाडि हुनेछौँ। हेरौँ अब लालिगा एकदमै टफ हुँदै गइरहेछ र रियल म्याड्रिडले पछाडिबाट हामीलाई प्रेसर दिइरहेछ र हामी अगाडि जाँदैछौँ। आजको गेम जित्यौँ, एकदम खुसी लाग्यो, एकदमै डर लागिरहेको थियो के हुने कसो हुने, तर एकदम सेकेन्ड हाफ एकदमै बवाल भयो र आज गेम जित्न सफल भयो र एक क्रेडिट ह्यान्सी फ्लिकलाई जान्छ र जुन ल्यामिन यामाल आएपछि गेम एकदमै चेन्जेस ल्याएर एकदम खतरा भयो आज गेम है साथीहरू।